रिलिजको तर्खर हेर्ने भने त्यही 50-55 चान्चुनको होला। जिस्काउँछ हौ, जिस्काउँछ हौ।
स्कुलमा के भन्नुहुन्छ भन न त सुनेर।
टिचरहरूले के भन्नुहुन्छ?
टिचरहरूले बोलाउनुहुन्छ, तिमी हो फिल्म खेल्ने भन्नुहुन्छ।
अँ अँ
अनि म अँ भन्छु, अनि कुरा गर्नुहुन्छ।
अनि साथीहरूले ओ दयाहाङको छोरा भन्छ अरे, अनि हेर्छ हेर्छ अरे, जिस्काउँछ अरे।
अनि
अहिले त हरेक घरमा बिजुली बत्ती नपुगेको ठाउँ नि सोलर के के पुगेको छ
भयो छ।
अँ
होइन। अन्त हामी त अब त्यो सोलर भन्ने चाहिँ धेरै पछाडि हामीले थाहा पाएको नि त, बिजुली बत्ती त गाउँमा थिएन।
बच्चासँग पनि एज अ इमान्दार भएर मेरो बच्चा अथवा उसँगको सम्बन्ध कसरी छ भनेर मैले त्यसलाई एनालाइसिस गरेँ भने त सजिलै हुन्छ होला सायद।
अँ
उसले
बाबु, अनि अभिनय गर्न कतिको सजिलो रहेछ? एक्टिङ गर्नलाई
एक्टिङमा कतिको सजिलो छ अरे?
सजिलो भयो?
सजिलै छ।
उसलाई त सजिलै छ अरे। उसलाई त म त यत्तिकै गरिदिन्छु भन्छ उसलाई चाहिँ भन्छ।
ए
चुट्की भएर।
चुट्कीमा। दर्शकवृन्द नमस्कार, नेपाल विशेषमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने उपस्थित भएको छु र आज हामी चलचित्रका कुरा गर्दैछौँ र चलचित्र गाउँ आएको बाटो जेठ 25बाट हल हलमा प्रदर्शन हुँदैछ र यही चलचित्रको फेरिफेरीमा रहेर आज हामी कुराकानी गर्दैछौँ र मसँग कुराकानीका लागि चलचित्रका तीन सशक्त कलाकारहरू हुनुहुन्छ, दयाहाङ राई, पशुपति राई र बाल कलाकार प्रसन्न राई। आउनुहोस्, उहाँहरू तिनैजनालाई आजको कार्यक्रममा स्वागत गरौँ। यहाँहरू तिनैजनालाई नेपाल विशेषमा स्वागत छ।
धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद।
अब मलाई यो प्रश्न कहाँदेखि सुरु गर्ने भन्ने हुन्छ क्या, तिनजना भएपछि एकजना भए त मिठो गरी कुराकानी गर्नुहुन्थ्यो, यस्तो बाबुले देखाइसक्नु भएको छ। ओके, दयाहाङजीलाई नै सुरु गरेँ मैले।
हजुर,
यो चलचित्र गाउँ आएको बाटो के हो, यहीँबाट सुरु गरौँ न।
गाउँ आएको बाटो एउटा यो चाहिँ गाउँमा बाटो आइसकेपछि त्यो समाजमा अथवा त्यो गाउँमा कस्तो किसिमको परिवर्तनहरू बाटोसँगै अथवा विकाससँगै कस्तो किसिमको परिवर्तनहरू हुन्छन् भन्ने एउटा पाटो छ। अर्को भनेको यो फिल्म कस्तो होला भन्ने कुरा एकदमै सामान्य सरल कथामा बनेको एउटा फिल्म हो। मुख्यतः यो फिल्मको कथा चाहिँ कस्तो भने एउटा परिवारमा बाबुआमाले आफ्नो सन्तान हुर्काउनको लागि गरेको सङ्घर्ष हो। त्यो सङ्घर्षमा अर्को बाटो पनि आइपुग्छ, अझै त्यसले अवसर दिन्छ कि चुनौती लिएर आउँछ भन्ने कथा छ। र एकदमै सामान्य कथामा सिम्पल तरिकाले बनेको एउटा सुन्दर फिल्म हो गाउँ आएको बाटो। अनि यो चाहिँ सबैलाई कनेक्ट हुन्छ। जो चाहिँ बाटोलाई चाहिँ हामीले सिम्बोलिक रूपमा हेऱ्यौँ भने अरूहरू नयाँ नयाँ अवसरहरू हामी बसेको गाउँमा होस्, सहरमा होस्, जुनसुकै ठाउँमा होस्, नयाँ नयाँ विकासका नयाँ नयाँ कुराहरू अथवा समाजमा नयाँ कुरा, जुनसुकै नयाँ कुराहरू आउँदाखेरि देखिने त्यसका प्रभावहरू पनि प्रभाव जस्तो तरिकाले हेर्दाखेरि चाहिँ यो फिल्म सबैलाई कनेक्ट हुने फिल्म पनि हो। विशेष गरेर चाहिँ आफूले आफ्नो अभिभावकलाई चाहिँ धेरै मिस गर्ने फिल्म पनि होला जस्तो पनि लाग्छ। र यो
दाइको यो कतिौँ फिल्म हो दाइ?
त्यसरी चाहिँ मैले गनेको छुइनँ।
गाह्रो होला।
टेन्टेटिभ कतिौँ पुग्यो होला
अब रिलिजको तर्खर हेर्ने भने त्यही 50-55 चान्चुनको होला लाग्छ।
यो चलचित्र है? ओके, अब सानो बाबुलाई सोध्नु पऱ्यो, कस्तो भइराखेको छ अहिले चलचित्रमा अभिनय गरेर, कस्तो अनुभव भइराखेको छ
त्यस्तो
राम्रो।
प्रसन्नलाई? राम्रो भइराखेको छ।
अलि ठुलो बोला।
अनि आफ्नो साथीले स्कुलमा पढ्ने फ्रेन्ड्सहरूले के भनिराख्नु भएको छ?
के भन्नुहुन्छ?
भन्दै भन्दै जिस्काउँछ हौ, जिस्काउँछ हौ।
स्कुलमा के भन्नुहुन्छ भन न त सुनेर।
टिचरहरूले के भन्नुहुन्छ?
टिचरहरूले बोलाउनुहुन्छ, तिमी हो फिल्म खेल्ने भन्नुहुन्छ। अनि म अँ भन्छु, अनि कुरा गर्नुहुन्छ।
अनि साथीहरूले?
अनि
साथीहरू
केही भन्दैन?
भन्छ होला।
मेरो क्लासकोले मात्रै भन्छ।
के भन्छ त क्लासकोले चाहिँ?
के भन्छ खै तपाईँ?
जिस्काउँछ हो।
के भनेर जिस्काउँछ भन त? के भनेर जिस्काउँछ? किन लजाएको खै त? भन्छ त्यहाँ गएर मलाई सुनाइरहेको हुन्छ, पर हिँडिरहेको हुन्छ अरे, ओ दयाहाङको छोरा भन्छ अरे, अनि यस्तै गर्छ अरे, जिस्काउँछ अरे।
ओके। ओके। अब चलचित्र र तपाईँको रियल लाइफसँग यो गाउँ आएको बाटो कति कनेक्ट हुन्छ बाल्यकालदेखि सम्झिँदाखेरि?
हुन्छ, जस्तो पर्सनले गरिरहेको क्यारेक्टर, त्यो जुन बिन्द्रको क्यारेक्टर छ बिन्द्रमानको, त्यो चाहिँ एकदमै रिलेट गर्छु मैले होइन। अनि जस्तो हामीले गरेको दाइ र मैले गरेको क्यारेक्टर, आमा बुवाको क्यारेक्टर चाहिँ म मेरो फ्यामिलीसँग रिलेट गर्छु, किनभने मेरो आमा बुवा पनि अब गाउँबाटै आउनुभएको हो होइन, धरान आउनुभयो। तर मैले जसरी एउटा बुवाले होइन एउटा छोराछोरीको लागि एउटा उसले देखेको सानो सानो सपनाहरूलाई पुरा गर्नलाई, अनि त्यो आफूलाई चाहिँ आया पनि भन्नुहुन्न, अब आफूलाई पुगेन पनि भन्नुहुन्न, त्यो जुन ट्रिट गर्नुभएको, जुन हामीलाई चाहिँ हुर्काउनु भएको, मलाई त्यो महसुस हुन्छ। यो फिल्म हेर्दा टोटली मैले चाहिँ अरू बेला पनि भनिरहेको थिएँ, जस्तो बिन्द्रमानलाई चाहिँ एज अ मैले आफ्नो रूपमा हेरिरहेको थिएँ क्या, किन उसले उसको डिमान्डहरू त्यस्तो हुन्छ, मलाई पनि मन खुब त्यस्तो डिमान्डहरू चाहिँ गर्थेँ अब, अनि पुरा चाहिँ हुन्थ्यो, तर कसरी हुन्थ्यो भनेर थाहा छैन, थाहा हुँदैन थियो नि त। तर बुझ्ने भइसकेपछि मलाई थाहा थियो त्यो पुरा गर्नलाई चाहिँ कति गाह्रो हुन्थ्यो बुवालाई, मेरो आमालाई भन्ने कुरा चाहिँ हुन्छ। तर त्यही हो, एकदमै रिलेट हुन्छ यो फिल्म त मलाई, मेरो लागि त।
अब जस्तो तपाईँले भन्नुभयो नि, सानो बाबुलाई नै फेरि सोध्नु पऱ्यो, बिन्द्रमान भएर अभिनय गर्दाखेरि चाहिँ मम्मीलाई बाबालाई चाहिँ चाउचाउ किन्ने मागेको होइन, त्यस त्यो आलुवाला चस्मा लगाएको, त्यो कुराहरू चाहिँ कतिको याद भइराखेको छ यति बेला? केही छैन?
किन याद छैन?
दयाहाङजी, जस्तो जुन पात्रले देखाएको छ नि चाउचाउ किन्ने अथवा चाहिँ केही डिमान्ड गर्ने आफ्नो बाबाआमालाई, र तपाईँले जुन भन्नुभएको छ नि ए पछि चाहिँ म कोके किनिदिउँला स्कुल जा भन्नुभएको छ नि, त्यो खालको पृष्ठभूमि चाहिँ तपाईँ आफ्नो चाहिँ कस्तो छ बाल्यकालको?
बाल्यकालमा त अब मैले कोक देखिनँ होइन, कोका कोला नदेखिने हुर्केँ, चाउचाउ चाहिँ खाएकै हो होइन, त्यस्तो रहेछ। अब यसलाई यसरी हेरौँ कि जस्तो के रहेछ भने यो कथालाई चाहिँ चाउचाउ कोक एउटा फिल्ममा कुनै अर्थबाट आयो होला, तर सिटीमा हेर्दाखेरि पनि अरू किसिमको बच्चाहरूको डिमान्ड होइन हुँदो रहेछ। त्यो तपाईँ हामीलाई पनि थाहा होला कि सबैलाई एक किसिमले कनेक्ट हुन्छ होला। जस्तो अब मैले सामान्य रूपमा हेर्दाखेरि, मैले आफूले हेर्दाखेरि मैले पढ्ने बेलामा अहिलेको बच्चाहरूलाई कम्प्युटर बेगर, ल्यापटप अथवा आइप्याड बेगर एजुकेसनको अब कुनै स्कुलमा त्यो दुईवटा जरुरी छ नि त
त्यही हो, आइप्याड
हो।
हो। हामीले त कम्प्युटर छुट्टै पढ्नु पर्थ्यो, कम्प्युटर पढ्ने भनेर एउटा कोर्स नै हुन्थ्यो होइन, थियो नि त, छुट्टै इन्स्टिट्युटमा गएर पढ्नु पर्थ्यो।
भयो।
अहिलेको बच्चाहरू के हो त, थिच्नु थालिहाल्छन्, त्यसै आउँछन् भने जस्तो त्यो समयको फरकपना होला। मैले कोक देखिनँ, तर चाउचाउ कोक धेरै पछाडि देखेँ, किन गाउँसम्म कोकको आवश्यकता थिएन।
त्यतिखेरको आफ्ना साना साना डिमान्डहरू के थिए याद छ बाबालाई मम्मीलाई माग्ने?
त धेरै मैले भने अघि एउटा कुराकानीमा मैले भनेको थिएँ, डिमान्ड भनेको त्यतिखेर भनेको मलाई इन्क के मसी,
इङ्क,
त्यो पनि मसीदानीमै भएको,
फुल्टी पेन भन्थ्यो नि त्यतिखेर होइन?
त्यो पेनमा भर्नुको लागि डिब्बावाला मसी चाहिएको इन्क। हामी चाहिँ केले युज गर्थ्यौँ भने पत्ती रङ भन्ने थाहा छ, सानो पत्तामा पाउने त्यो चिज घोलेर त्यसले चलाउने हो नि त।
थाहा छ।
4-5 क्लास पढ्दाखेरि, 4-5 क्लासदेखि र अरू पहिला त डट पेनले लेखिनु पर्ने, डट पेन होइन, त्यो डट पेनले लेख्थेँ।
हो, डट पेन पेन्सिल।
डट पेनले लेखिसकेपछि त्यसको चलन आयो, त्यो
हो, हिरो कलम।
पार्कर हिरोभन्दा अर्को त्यसरी तान्ने,
हिरो
ए हजुर,
हिरो त यसरी निचरेर आउने पछाडिको भयो त्यो,
हो।
पछि तान्ने होला नि
त्योभन्दा अगाडि तान्ने त्यो के अरे त्यो ब्यारल भन्छ, सिरिन्ज हान्ने ब्यारल जस्तै सुइँ तान्नु अनि टक्क लक गरेर अनि फेरि लक गरेपछि लेख्ने त्यो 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 चिज अघि मैले भने मेरो आमालाई चाहिँ बुवालाई चाहिँ त्यो मागेको चाहिँ मलाई सम्झना छ कि त्यो मागेको अब तर त्यो चाहिँ कस्तो हुँदो रहेछ भने उहाँहरू अब त्यो मैले अहिलेको बच्चाहरूले मागेको चिज म पनि अप टु डेट छैन कि, छैन नि त।
अँ अँ छैन।
त्यस्तै चिज हो, उहाँहरूलाई कहाँ पाउँछ अब त, कहाँदेखि ल्याउने त? त्यस्तो डिमान्डहरू सामान्य हुँदो रहेछ, त्यसरी त्यसरी जाँदो रहेछ। जे अहिले चलिरहेको छ, जे मान्छेलाई जे देखिरहेको छ त्यो चिजको मलाई त्यो चाहिँ एकदमै याद छ। तर त्यसको चाहिँ दामी हुन्थ्यो, त्यो चाहिँ अर्को सदुपयोग हुन्थ्यो नि, थाहा छ? त्यो यत्रो सिसाको दामी खालको बट्टा आउँथ्यो कि त्यो कुपी, होइन
ए कुपी बनाउनुलाई त?
हो, पछि बनाउने हो,
हो नि, त्यो त्यसमा चाहिँ मट्टितेल हाल्यो अनि त्यो के अरे सलेदो
सलेदो
सलेदो लगाएर।
हालेर मट्टितेल लाएर अनि त्यो चाहिँ एकदम बोक्नुको लागि पोर्टेबल भयो कि, सहज होइन।
बनाएर।
त्यो त्यसरी हुन्थ्यो नि त। अब अहिले त थाहा छैन है नि, कुपी भनेको
के भनिराख्नु भएको छ बुझ्नु भएको छ तपाईँले? उसलाई त बिचरा केही थाहा छैन।
कुपी थाहा छ?
अहिलेको थाहा छैन नि,
कुपी मोमबत्ती बाल्ने क्या त्यो तेल लगाएर
थाहा छैन नि त।
थाहा छैन।
देखेको छ?
अहिले त हरेक घरमा बिजुली बत्ती नपुगेको ठाउँ नि सोलर के के पुगेको छ होइन।
छैन? छ।
अन्त हामी त अब त्यो सोलर भन्ने चाहिँ धेरै पछाडि हामीले थाहा पाएको नि त, बिजुली बत्ती त गाउँमा थिएन, त्यसमै पढ्नुपर्ने होइन।
ओके।
अनि त्यो त्यस्तो डिमान्ड भनेको मसिनो मसिनो अनौठो अनौठो त्यो चिजहरू हुन्छ कि, त्यो भनेको बजारले ल्याएको चिजहरू हो नि त।
हो।
अहिले पनि अब बजारले ल्याएको चिज हामीलाई थाहा हुन्न, बजारमा के के आउँछ होइन। बच्चाहरू एक्टिभली कहाँ कहाँबाट देखिरहेको हुन्छ, हेरिरहेको हुन्छ, त्यो चिजको डिमान्ड हुन्छ। त्यस्तो डिमान्ड मैले चाहिँ त्यो गरेको थिएँ।
फिल्म मेकिङमा चाहिँ अब नवीन सुब्बा भन्ने बित्तिकै धेरैले चाहिँ एउटा एक्सपेक्टेसन पनि हुन्छ, उहाँको क्रिटिक्स पनि एकदम कडा खालको होइन, मेहनत भएन भनेर उहाँले धेरै गाली गरिराख्ने। अनि अब यो चलचित्र आउँदैछ, हुन त थुप्रै ठाउँमा यसले अवार्डहरू जितिसकेको छ होइन, यसले आफ्नो स्थान त बनाइसकेको छ, नेपालको हलमा कस्तो हुन्छ भन्ने मात्रै हो होइन, क्रिटिक्सको हातमा त धेरैतिर सफल भइसकेको छ। यो चलचित्रमा जसरी स्क्रिप्ट गरिएको छ अथवा स्क्रिप्टिङ छ, क्राफ्ट गरिएको छ, त्यसको खासियत चाहिँ के छ? अब कथा त सर र दयाहाङजीले भनिहाल्नुभयो होइन, तर यसले दिन खोज्ने सन्देश अथवा चाहिँ एउटा सोसाइटीसँग रिलेट गर्ने, पोलिटिकल्ली होला अथवा इकोनोमिकल्ली होला, सोसल होला, कसरी कनेक्ट गर्छ?
यो चाहिँ अब तपाईँले आर्टलाई हेर्नुहुन्छ भने प्रत्येक आर्टले चाहिँ अथवा फिल्मको कुरा, अब हामी फिल्म भएको हुनाले फिल्मको कुरा, फिल्मको कथाले अथवा फिल्मले चाहिँ यो एउटै मात्रै चिजलाई कहिल्यै छुन्छ भन्ने हुँदैन, सबै चिजलाई छुन्छ। सामाजिक कुरा जस्तो आर्थिक कुरा, राजनीतिक कुरा, सबै कुराहरू यसमा आउँछ। जस्तो यहाँनिर तपाईँले समाजको वर्गको कुरा पनि गरिरहनु, सबै कुराहरू आउँछ। सो यो मुभीमा पनि सबै किसिमको छ। जस्तो हामीले गवाईको बाटोको परिवेश हेर्ने भने कहाँको परिवेश, त्यहाँको सामाजिक स्तर कस्तो छ, अनि त्यहाँको आर्थिक स्तरलाई कसरी असर गरिरहेछ, राजनीतिक स्तरमा अब राजनीतिक चेतको कुराहरू पनि त्यहाँनिर भन्नाले पटकथामा आउँछ, कसरी आउँछ, सूक्ष्म तरिकाले आउँछ। सो सबै तरिकाले नै सबै स्क्रिप्टमा हुनुपर्छ होला सायद। एउटा राम्रो स्क्रिप्ट भनेको अथवा राम्रो स्टोरी भनेको चाहिँ यो सबै चिजलाई छोएन भने सायद त्यो चाहिँ एउटा राम्रो स्टोरी हुँदैन जस्तो लाग्छ मेरो विश्वासमा होइन। किनभने कुनै पनि जस्तो हामीले नाटक गर्दा होस् अथवा धेरै कुरामा चाहिँ त्यो एउटा के भन्छ चेत चाहिँ हुनुपर्छ, लेख्ने राइटरलाईदेखि लिएर एक्टरलाईदेखि लिएर डिरेक्टरलाई हुनुपर्छ। सायद नभए दाइले पनि भनिरहनुहुन्छ, जहिले भनिरहनुहुन्छ, फिल्म चाहिँ अहिले हेरेर अहिलेको लागि होइन क्या, यो त पुस्ताौँ पुस्ताौँसम्म पछि हेरेर बस्ने एउटा दस्तावेज जस्तो कि त्यो बेलामा समय कस्तो थियो त।
हो।
जस्तो अहिले हामीले कुरा गरिरहेको समाज, जस्तो जहाँ चाहिँ गाउँमा चाहिँ रोड पनि पुगेको छैन, बिजुली बत्तीको कुरा गरिरहेको छ भनेपछि त्यो समाजको सामाजिक स्तर कस्तो थियो त, आर्थिक स्तर कस्तो थियो त, राजनैतिक चेत अथवा स्तर कस्तो छ त, त्यो दर्शाउँछ नि त। सो त्यो भएको हुनाले एभ्री जुनै पनि स्क्रिप्टमा चाहिँ त्यो हुन जरुरी छ र यसमा त झन् अझ सूक्ष्म तरिकाले काम गरेको छ। र तपाईँले अघि भन्दै हुन्थ्यो फरक अथवा त्यो विशेष के छ भन्नु राख्नु भएको चाहिँ, जस्तो हामीले चाहिँ यो स्क्रिप्टमा चाहिँ स्क्रिप्ट एनालाइसिस भन्ने चिज गरेका छौँ, अनि क्यारेक्टर एनालाइसिस भन्ने कुराहरू गरेका छौँ, जुन काम चाहिँ सायद धेरै मुभीहरूले गर्दैन, सायदै गर्दैन होइन। अनि हामीले हाम्रो लागि पनि हाम्रो अब करियरमा चाहिँ दाइले त कतिवटा फिल्म गरिसक्नु भएको छ, मैले हामीले पनि गर्थ्यौँ रहेछ, तर हामीले चाहिँ नबुझी नबुझी गर्थ्यौँ रहेछ। यसमा चाहिँ हामीले एकदमै धेरै यो कुरालाई गहन तरिकाले बुझ्ने कोसिस गरेका छौँ। अनि त्यही भित्र नै पर्छ, जस्तो क्यारेक्टर एनालाइसिस र स्क्रिप्ट एनालाइसिसभित्र नै पर्छ कि हामी चाहिँ यो कथामा चाहिँ यसको सामाजिक स्तर कस्तो छ, राजनीतिक स्तर कस्तो छ, आर्थिक स्तर कस्तो छ, यो क्यारेक्टरको यो कथाको कस्तो छ भनेर हामीले त्यहाँ बुझ्ने मौका पाउँछौँ। सँगसँगै अनि अर्को चाहिँ एउटा नयाँ किसिमले काम भएको भनेको हाम्रो यो भाषामा होइन। जस्तो हामी समुदायको कुरा गरिराख्दाखेरि यो चाहिँ अब परिवेश चाहिँ त्यहाँनिर राई समुदायमा ढालेको छ, तर यो कथा जता ढाले पनि हुन्छ, तर त्यो एज अ एक्टरको रूपमा अनि डिरेक्टरले के चाहनुहुन्थ्यो भने हामीले चाहिँ त्यही ठाउँको त्यो जुन थातथलोको मान्छेले कसरी बोल्छन् भन्ने कुरा त्यो भाषालाई हामीले भाषा विज्ञ राखेर हेरेका छौँ, त्यसकोमा हामीले काम गरेका छौँ होइन। त्यो विषयमा पनि धेरै बहसहरू हुन्छ नि, जस्तो कुनै पनि क्यारेक्टरहरू गर्दाखेरि चाहिँ अर्कालाई त्यो गिज्याउने टाइपको नहुनु हुँदैन भन्ने कुराहरू उठिरहेको बेलामा चाहिँ सायद हामीले यो भाषा विज्ञान अथवा यो भाषाको लवजको कुरा चाहिँ हामीले कसरी अरूको लवजलाई हामीले लिँदाखेरि चाहिँ कसरी साइकोलोजिकल अनि त्यसको चाहिँ कसरी हुन्छ भनेर तर्कसहित गऱ्यौँ भने सायद उहाँहरूलाई गिज्याए जस्तो हुँदैन होला, सायद त्यो जीवन चाहिँ जिएको जस्तो हुन्छ होला। सायद हामीले त्यो नयाँ प्रयास गर्ने कोसिस गरेका छौँ यो फिल्मबाट। त्यो हुनाले धेरै कुराहरू विशेष छ त्यहाँ यो फिल्मको लागि चाहिँ जस्तो लाग्छ।
ओके, अब क्यारेक्टरको कुरा, त्यो डाउन टु अर्थ अथवा चाहिँ त्यो एउटा भुइँ मान्छेको कथालाई टपक्क टिपिएको छ होइन। तपाईँहरूले एउटा गाउँको एउटा परिवार भएर त्यसको भूमिका निर्वाह गर्नुभएको छ। त्यो भूमिकालाई चाहिँ जस्ताको तस्तै एउटा क्यारेक्टरमा ढाल्न, एउटा दयाहाङ नभएर एउटा माइलाको क्यारेक्टरमा आउनलाई चाहिँ त्यो कतिको च्यालेन्जिङ छ र कति समय लाग्यो त्यहाँ त्यसमा आइपुग्नलाई दयाहाङजीलाई?
पशुपतिले भनिसके कि हामीलाई ठुलै चुनौती थियो, जुन क्यारेक्टरमाथि इमान्दार साथ काम गर्नको लागि निकै कठिन हुन्छ। इमान्दार यो मानेमा कि हामी एक्टरहरूले कोही कोही बेला यसरी काम गरिदिन्छौँ कि रहेछ कि एक्टर आफू नोटिस हुने अथवा आफूले आफूलाई स्थापित गर्नका लागि हामीले त्यो क्यारेक्टरको जोनभन्दा बाहिर एक्टरको कम्फर्ट जोनमा पुगेर एक्टर चाहिँ आफूले चाहिँ आफू चाहिँ बढी मात्रामा भनौँ न हाबी हुन खोजिँदो रहेछ।
हाबी।
तर माइलाको क्यारेक्टर यदि मैले माइलालाई चाहिँ राम्ररी नबुझ्ने थियो भनेदेखि करिब यो पनि त्यो हुने धेरै सम्भावना थियो। किनभने माइला भन्ने क्यारेक्टर आफूले भने जस्तो यस्तो सामान्य मानिस छ र अब हेर्दाखेरि त्यो कस्तो भने क्यारेक्टर हेर्दाखेरि श्रीमान श्रीमती छ, ऊ त्यहाँ तपाईँ एकछिन झगडा गरेको पनि देख्नुहोस्, त्यस्तो मुडी छ र श्रीमतीले भनेको कुरा ऊ एक वचन पनि फर्काउँदैन पनि है। तर के भन्छ भने निर्णय चाहिँ फेरि आफ्नै गर्छ भनेको यस्तो यस्तो भनौँ न डेप्थको क्यारेक्टर हो कि खास भन्ने हो भने, तर देख्दा एकदमै सिम्पल देखिन्छ आफूले भने जस्तो। तर त्यो क्यारेक्टरलाई चाहिँ हामीले यस्तो होला यस्तो होला भनेर हामीले अनुमानका भरमा गरेको भएदेखि यो क्यारेक्टर मलाई चाहिँ बडो कठिन हुन्थ्यो होला। तर हामीले स्क्रिप्ट एनालाइसिस गर्दै जाँदाखेरि हामीले पहिलो त 15 दिन गऱ्यौँ होला होइन, पछि हामीले कति लट 2 लट गऱ्यौँ नि स्क्रिप्ट एनालाइसिस, पहिलो 15 दिन, पछि अनि फेरि हामीले कति 10 दिन कि ए हेर्दाखेरि हाम्रो यो मेकिङ प्रोसेस हेर्दाखेरि हामीले एक्टरले पाएको चाहिँ क्यारेक्टर पाइसकेपछि त्यसलाई चाहिँ डेभलप गर्नु लागि चाहिँ भनौँ न इनर मानसिक रूपबाट क्यारेक्टरको मनोविज्ञानलाई बुझ्नको लागि चाहिँ हामीलाई कति 1.5 महिना जस्तो चाहिँ समय पाएको हो खास खास चाहिँ।
15 दिन हामी जानुभन्दा अगाडि फेरि।
त्योभन्दा अगाडि चाहिँ हामी मेन्टल्ली प्रिपेयर चाहिँ कहाँ हो भने हामी यो फिल्म खेल्दैछौँ भन्ने चाहिँ एक हिसाबले तयारी हो। तर क्यारेक्टरलाई नै हामीले चाहिँ कसरी तयारी गर्ने भन्दा चाहिँ हामीले झन् झनै त्यो 1.5 महिना जस्तो होला हामीलाई एउटा पुरा तयारी।
नवीन दाई आफैमा एउटा एक्सपर्ट पनि हुनुहुन्छ फिल्ममा र अन्य विदेशीहरूसँग पनि उहाँहरूसँग पनि काम गर्नु, त्यसको आउटपुटमा चाहिँ अन्य यत्रो इतिहास छ तपाईँको फिल्म होइन, तपाईँको पनि त्यत्तिकै छ। उहाँसँग काम गर्दाखेरि चाहिँ त्यसको रिजल्टमा चाहिँ के डिफ्रेन्ट पाउनुभयो?
होइन यस्तो हो रिजल्ट बन्थ्यो, के कुरा यस्तो हुँदो रहेछ यो चिज चाहिँ कस्तो भने विभिन्न व्यक्ति, एउटा व्यक्ति भनेको एउटा सिँगै विचार हो कि भनेको चाहिँ यो अलिक भनेको कस्तो भने सिँगै विचार भनेको चाहिँ विचार चाहिँ कसरी हुँदो रहेछ भने उसको विचार चाहिँ कसरी
फिल्म त अरूले बनाएको भए पनि बन्थ्यो होला सायद होइन, तर के निस्क्यो? भिजन, पर्सपेक्टिभ होइन।
हो नि त, त्यो हुनु भनेको चाहिँ के हो भन्दाखेरि उसको सिँगै भोगाइ, सिँगै स्कुलिङ होइन, सिँगै जीवन हो नि त उसको होइन। तर यो चाहिँ सम्मिश्रण बाहिरको मानिसले अथवा हामीले जस्तो युएसमा काम गर्ने अथवा ताइवानमा काम गर्ने मान्छेहरूसँग काम गऱ्यौँ, त्यो चिज भनेको सिँगै उसको के भन्छ स्कुलिङ पनि आयो कि त्यही चिजलाई हामीले हामीले अभ्यास गरिरहेको चिज चाहिँ यो टेबललाई टेबल जसरी मात्रै हेरिरहने, टेबललाई कसरी हेर्छौँ त भन्ने उहाँको हेर्ने दृष्टिकोण, अथवा म यहाँ बसेको छु, मैले यो टेबललाई यसरी देखेको छु, प्रसन्नले बिचबाट देखेको छ, प्रसन्नले त्यो तपाईँले देख्दाखेरि अर्को साइडबाट देख्नु भएको छ नि त। यो देखाइ यो भोगाइ पनि त हामीलाई चाहिन्छ, किनभने हामीले काम गर्ने भनेको त यसै पनि जो फिल्म त ठुलो टिमवर्क चाहिन्छ भन्ने छ, त्यसमाथि नै एक्सपर्ट चाहिँ नि बाहिर ठाउँ ठाउँबाट नै आएर काम गरेर गर्दा के हुन्छ त भन्ने रिजल्ट त जसले गर्दा पनि त्यस्तै हुन्थ्यो होला। तर त्यसमा चाहिँ के हुन्छ नि, एउटा सिँगै स्कुलिङ अथवा सिँगै एउटा विचार पनि त्यहाँनिर आएर त्यो सम्मिश्रणले चाहिँ रिजल्ट त के आयो भन्ने कुरा भन्दा पनि मुख्य चाहिँ के हो भने त्यहाँनिर अरू अरू विचारहरू, अरू अरू सोचहरू अनि अरू अरू अनुभवहरू पनि त्यहाँ मिसिँदा चाहिँ नयाँ नयाँ कुराहरू हामीलाई पनि महसुस हुने कुरा रहेछ।
अब अलिकति रियल क्यारेक्टरमा तपाईँहरूको कम्बिनेसन कस्तो रह्यो होइन, काम गर्दै गर्दाखेरि अब श्रीमान श्रीमती भएर काम गर्दै गर्दाखेरि त्यो कम्बिनेसन र त्यो वर्क इन्भाइरोमेन्ट कस्तो रह्यो? दयाहाङजी बाबुसँग रहेर त्यो क्यारेक्टरमा जानुपर्ने थियो होइन, कस्तो रह्यो त्यो चाहिँ?
त्यो चाहिँ अब यस्तो
किस्साहरू अलिअलि सुनाउनु न त्यति बेलाको।
किस्साहरू, रमाइलो किस्साहरू नै छ। अब सुटिङको त अब काम गर्ने हिसाबमा चाहिँ अब दाइसँग त अब नाटकमा पनि काम गरेको मैले होइन, अनि एक खालको अनि म स्क्रिनमा नहुँदाखेरि पनि अब धेरै जस्तो दाइको फिल्मको प्रोजेक्टहरूमा म बिहाइन्ड the camera पनि काम गरिरहेको छु होइन। त्यो हिसाबले अब दाइको स्वभाव कसरी काम गर्नुहुन्छ भन्ने कुरा पनि थाहा छ, दाइलाई पनि मेरो हिसाबले थाहा छ। तर त्योभन्दा पनि अब केमिस्ट्रीको कुराहरू प्रायः भन्दा अथवा मिलिरहेछ भन्ने कुरा चाहिँ सायद त्यो केमिस्ट्री भन्ने चिज चाहिँ हामीले मिलाइरहनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। किनभने दाइलाई चाहिँ पर्सनल रूपमा मैले जस्तो रियलमा जसरी चिन्छु होइन, मलाई जसरी दाइले चिन्नुहुन्छ त्यो एउटा हाम्रो सम्बन्ध, दाइ बहिनीको सम्बन्ध एउटा छुट्टै छ होइन, अनि जसरी बुझाइको हिसाबले छ। तर अघि हामीले भनिराख्दाखेरि स्क्रिप्ट एनालाइसिसको कुराहरू, क्यारेक्टर एनालाइसिसको कुराहरू गरिराख्दाखेरि चाहिँ दाइको त्यो क्यारेक्टर एनालाइसिस दाइको त्यो नितान्त उहाँको आफ्नो व्यक्तिगत महसुस भोगाइबाट आउँछ भने मेरो आफ्नो नितान्त व्यक्तिगत भोगाइबाट आउँछ। तर हामी सँगै काम गर्दाखेरि चाहिँ हामी एउटा त्यो हामीले खोज्न जाने क्रममा चाहिँ एउटा मिड पोइन्ट त आउँछ नि त होइन। सो त्यो भएको हिसाबले एक्टरहरूलाई चाहिँ त्यति धेरै मलाई जहाँसम्म लाग्छ हामी इमान्दार भएर काम गऱ्यौँ भने त्यति धेरै गाह्रो चिज होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने म इमान्दार भएर मैले मेरो आफ्नो क्यारेक्टरमा काम गरेँ, दाइले गर्नुभयो भने चाहिँ अनि जस्तो मैले बच्चासँग पनि एज अ इमान्दार भएर मेरो बच्चा अथवा उसँगको सम्बन्ध कसरी छ भनेर मैले त्यसलाई एनालाइसिस गरेँ भने त सजिलै हुन्छ होला सायद। त्यो कारणले गर्दा पनि अनि एकदमै काम गर्न सजिलो भयो। अनि अब दाइसँग त एज अ अब हामी दाइ त अब होइन, दाइको रूपमा म त एकदम गार्जियनको रूपमा हेर्छु दाइलाई। त्यसरी हेर्दाखेरि अब यसरी गरौँ न भन्दा दाइ अब त्यति धेरै फिल्महरूमा काम गरिरहनु भएको प्रसिद्ध मान्छे पनि अब हाम्रो बिचमा चाहिँ त्यस्तो हुँदैन थियो, यो गरौँ न, हामी यस्तो गरौँ न भन्ने खालको त्यो कम्युनिकेसन राम्रो हुन्थ्यो होइन। त्यो भएको हिसाबले पनि राम्रो थियो। अनि फुच्चेलाई त बाबुलाई त उसलाई ल्याउनलाई चाहिँ अब खास गरी हामीले भन्दा नि अझ केदार श्रेष्ठ जसले चाहिँ कास्टिङ अनि बच्चाको सँग काम गर्दा उसले नै आधा जति चाहिँ मान्थ्यो।
क्यारेक्टरमा ल्याउन उहाँलाई कति समय लाग्यो? कास्टिङ डिरेक्टर उहाँ हुनुहुन्थ्यो।
त्यसपछि तर हामीले भनेको कुरा मान्थ्यो होइन दाइ, हामीले मान्थ्यो। उसलाई कोही कोही बेला चाहिँ अलिकति घुसहरू दिनु पर्थ्यो, के के दिएर, कोही बेला मिठाईहरू चक्लेटहरू चाउचाउहरू दिएर घुस दिनु पर्थ्यो।
चक्लेट
नभए चाहिँ उसले भनेको कुरा चाहिँ ट्याक्कै मान्न चाहिँ मान्छ। हामीले जस्तो भन्यो उसले
बाबु, अनि अभिनय गर्न कतिको सजिलो रहेछ? एक्टिङ गर्नलाई
एक्टिङमा कतिको सजिलो छ अरे?
सजिलो भयो?
सजिलै छ।
उसलाई त सजिलै छ नि, उसलाई त म त यत्तिकै गरिदिन्छु भन्छ उसलाई चाहिँ भन्छ चुट्की होइन सजिलो थियो हाम्रो लागि चाहिँ।
ए चुट्कीमा। ओके।
टिमले पनि त्यसरी नै माहौल बनाइदिएको थियो हामीलाई, किनभने हाम्रो टिम सानो भए पनि होइन एकदमै राम्रो खालको टिम थियो होइन, त्यो भएको कारणले पनि एकदम राम्रो छ।
कुन कुन हिसाबले चाहिँ अडियन्सलाई चाहिँ अपिल गर्नुहुन्छ?
गाउँ आएको बाटो हेर्नु भनेर अब गाउँ आएको बाटो पहिलो कुरो त तपाईँले नै भन्नुभएछ, नवीन सुब्बाको धेरै पछि आउँदै गरेको फिल्म तपाईँले भन्नुहुँदैछ, एकदमै कडा समीक्षा गर्नुहुन्छ, समीक्षा गरिरहनु भएको मान्छे, एकदमै राम्रो मेकरले बनाएको फिल्म एउटा भयो। अर्को चाहिँ यसको परिवेश जहाँबाट आउँछ जस्तो, अनि कथा एकदमै सरल छ। अनि अर्को कुरा त दयाहाङ राई त्यत्रो उहाँहरूको फ्यान फलोइङ छ, दाइको फिल्म हेर्न मन पराउने मान्छे त्यो पनि छ। अनि यो चाहिँ एउटा कोलाबोरेटिभ र सामुदायिक मुभी पनि हो कि जसरी यो मुभी चाहिँ एकजना मात्रै प्रड्युसर भन्दा प्रड्युसर हुनुहुन्छ तर थुप्रै हजुर नयाँ अभ्यास छ, सामुदायिक लगानी छ होइन, त्यसमाथि कथाको कुरा छ।
ओहो, मुभीमाथि नयाँ अभ्यास छ।
अनि त्यसमा चाहिँ फेरि हामीले चाहिँ के भन्ने त्यसलाई कोलाबरेट भएर काम गरेका छौँ।
नेपाल त्यसपछि बाहिरका मान्छेहरूसँग टेक्निकल रूपमा धेरै कुरामा चाहिँ हामी कोलाब गरेर काम गरेको छौँ। त्यो काम हेर्नलाई पनि अनि विशेष गरी भन्नुपर्दा त यसको कथालाई नै भन्छु म चाहिँ। कथा चाहिँ एकदम सरल सहज, सबैलाई छुने खालको, सबैलाई नै काहीँ न काहीँ यसले छुन्छ भन्ने लाग्छ मलाई। त्यही भएर हेर्न आउनुपर्छ जस्तो लाग्छ।
दयाहाङजी, अन्तिममा तपाईँको रियाक्सन कि मैले ट्रेलर टिजर सबैमा हेरेको छु, यो चाहिँ हो है दयाहाङको चलचित्र हेर्न जानुपर्छ भनेर नै धेरै कमेन्टहरू आएको छ। तपाईँको फ्यान फलोवर्सलाई के भन्नुहुन्छ?
गाउँ आएको बाटो यस हेर्नुहोस् होइन, नछुटाउनुहोस्। यसकारण नछुटाउनुहोस् कि साँच्चीकै भनौँ न, यो अघि नै कुरा नवीन दाईको धेरै पछाडि रिलिज हुँदै गरेको एउटा फिल्म हो, जसले चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्महरू थुप्रै फिल्म फेस्टिभलहरूमा सहभागी जनाएर राम्रोसँग चाहिँ नि के भन्छ प्रभाव अथवा समीक्षात्मक हिसाबले ठुलो प्रभाव बनाएर जमाएर आएको फिल्म छ नेपालमा।
अवार्डेड भइसकेको छ।
बल्ल अब प्रदर्शन हुँदैछ, त्यही सेलिब्रेट गर्नको लागि पनि हेरिदिनुहोस् एकलट होइन। हामीले पनि साँच्चीकै मेहनत गरेर इमान्दार साथ काम गरेका छौँ, त्यस कारण नै हेरिदिनुहोस्। उहाँहरूले जो हेर्नै पर्छ भनिरहनु भएको छ उहाँहरूलाई म भन्छु आउनुहोस्, निराश हुनुहुन्न।
हस्, यहाँहरू तिनैजनालाई सफलताको शुभकामना सहित यो समयका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, thank you.